यही हिँडेका बाटामा अथवा गोडाका डाममा म यो निधारले ढोग्छु र मेरा घर फर्किन्छु। यी त मेरा छोरा होइन रहेछन्, परब्रह्म परमात्मा रहेछन् भनेर खुद बाबा आफै छोराले हिँडेका गोडाका डाममा शिर राखेर ढोगेर घर फर्किनुहुन्छ। त्यस्ता गुरुसँग म अनन्य नाता गाँच्दै नजिकको प्रेम भावले बडो ठुलो सम्मान गरेर जुन गुरुका ज्ञानद्वारा मैले यो संसाररूपी भवसागर अथवा अप्ठ्यारो परिस्थितिबाट मैले पार पाउने एउटा उपदेश पाएँ, एउटा माध्यम बन्न पायो मेरा जीवनका लागि भने ती गुरुका श्री चरणको म कहिले पनि विस्मृति भुल्ने छुइनँ, बार बार वन्दना गर्नेछु भन्दै बार बार वन्दना गर्नुहुन्छ। तम सर्वभूत हृदयम, सबैका हृदयमा आँट्न सक्ने गुरु, सबै प्राणीहरूको उद्धार गर्ने अनन्य कृपाको भाव, दयाको भाव, परोपकारको भाव लिएर अगाडि बढ्ने गुरुका श्री चरणको यहाँ वन्दना गर्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतिथितीर्षतां तमोन्दं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। तं व्याससूनुं गुरुं उपयामि, त्यस्ता व्यास मुनिका छोरा शुक स्वामीका श्री चरणमा म बार बार शिर राखेर दण्डवत प्रणाम गर्दछु, जसले श्रुतिसारम एकम सारा धर्मग्रन्थलाई पढेर जानेर बुझेर त्यसको सार तत्त्व आफ्ना शिष्य प्रशिष्यहरूलाई बुझाएर अनि एकम एतिथि एक एकमात्र परब्रह्म परमात्मा नारायणका श्री चरणमा अथवा मोक्ष गति प्रदान गर्ने शक्तिले युक्त भएका अर्थ उपदेश प्रदान गर्ने यस्ता गुरुका श्री चरणमा बार बार वन्दना गर्दछु। तमोन्धम संसाररूपी अन्धकारबाट उज्यालो प्रदान गर्दै अनन्त सुख ऐश्वर्य प्रदान गर्ने हुने गुरु, सारा धेरै प्रकारका धर्मशास्त्रले परिपूर्ण परमज्ञानी गुरुलाई नमस्कार गर्दै नरनारायण भगवान आदिलाई नमस्कार गर्नुहुन्छ। भगवानका नजिकका नातामा भएका हनुमान आदि, अर्जुन आदि गरेका, उद्धव आदि गरेका भगवानका प्यारा भक्तको नमस्कार गर्नुहुन्छ, जय जयकार गाउनुहुन्छ। आद्यशक्ति पराशक्ति दुर्गा भवानीको जय जयकार गाउनुहुन्छ। सरस्वती माताको देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत, व्यास आदि गरेका ऋषि महर्षिहरूलाई सम्झना गर्नुहुन्छ र भागवत कथा प्रसङ्गमा प्रवेश गर्नुहुन्छ। मुनया साधु पृष्ठोम भवद्भिर्लोकमङ्गलम यत्कृतं कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। भगवानका विषयमा चाहे राम्रा भावनाले होस् चाहे नराम्रा भावनाले होस्, कसैले प्रश्न गर्छ भने त्यसको आत्मा पनि चोखिन्छ कि अलिअलि। शङ्का उपशङ्का भावनाले होस्, चाहे जस्तोसुकै नास्तिक होस् व्यक्ति, तर भगवानका को अरे शङ्कर, को अरे हरि नारायण लक्ष्मी, अथवा को अरे ब्रह्मा, को अरे कृष्ण राधा के अरे गोपिनीहरू को हुन् अरे, यसरी रुखो प्रकारले प्रश्न गर्छ भने पनि त्यसको आत्मामा केही मात्रामा धार्मिक आस्था रहेछ भन्ने विश्वास मान्नुपर्छ। त्यो नास्तिक मानिँदैन त्यसलाई। तर श्रद्धाले जसले प्रश्न गर्दछ भने त्यसको आत्मा साह्रै सन्तुष्टि हुन्छ, उज्यालो हुन्छ। भगवानका विषयमा प्रश्न गर्ने र उत्तर सुन्ने यो कति धन्यको विषय हो। तिमीहरू त धन्य रहेछौ ऋषि महर्षिहरू हो जसले भगवानका कथा सम्बन्धी प्रश्न गरे। एन आत्मा प्रसिद्धति, तिमीहरूको मात्र होइन, ती प्रश्नका उत्तरका क्रमले सारा विश्वका मानवहरूको आत्मा खुसी हुन्छ, धन्य हुन्छ र गतिमुक्तिको भागीदारी हुन्छ। मनुष्यले नगरी नहुने कर्म के हो भनेर प्रश्न गर्नुभएको थियो। सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे अहेतुक्या प्रतिहता ये आत्मा सम्प्रसीदति। सबै पुंसां परो धर्म, पुंसां परो धर्म स एव, मनुष्यले नगरी नहुनुपर्ने धर्म त्यो हो अधोक्षज भक्ति। परब्रह्म परमात्माका श्री चरणमा चाहना रहितको भक्ति, अहेतुक्या भक्ति, अथवा भगवानलाई ढोग्नु, भगवानको सेवा अर्चना गर्नु, सम्मान गर्नु। अनि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसो भन्नु अन्तिममा प्रत्येकले हामी सबै प्रकारका काम्य कर्महरू गर्दछौँ। प्राय गृहस्थीका कर्महरू जति हुन्छन्, सङ्कल्पपूर्वकका काम्य कर्महरू हुन्छन्, रोगनाश हुने खालका, मनचाहना पुरा हुने खालका, सबै प्रकारका आफ्ना आफ्ना यो लौकिक सुखका लागि। तर अन्तिममा गएर यो एउटा श्लोक छ यस्तो, मेरा वचनले, कर्मले, इन्द्रियले जे जे सोचे तापनि प्रभु मैले यी सबै कर्म हजुरका श्रीचरणमा अर्पण गरेर नमस्कार गरेर ढोगे, बस मलाई के योग्य गर्नुहुन्छ, के दिन चाहनुहुन्छ, लायक गर्नुहुन्छ त्यही दिनुहोस् भनेर, म केही माग्न सक्दिनँ, अब मसँग केही माग्ने उपाय छैन भनेर समर्पण गर्नु नि सच्चा भक्ति हो भन्नुहुन्छ। अहैतुकी भक्ति, चाहना रहितको भक्ति, यो नि सबैभन्दा उत्तम कर्म हो। दैनिक स्नान गर्नु, सन्ध्या वन्दन गर्नु, तिलक धारण गर्नु, भगवानको अर्चन वन्दन गर्नु, यो हाम्रो कर्तव्य कर्म हो। धर्म गरेको भन्ने होइन, त्यो धर्म होइन, नगरी नहुने कर्म हो त्यो। दैनिक कर्म अनिवार्य गर्नु पर्छ, त्यसले त्यहाँ कुनै प्रकारको धार्मिक लक्षण देखिँदैन, त्यो धर्म होइन, त्यसलाई धर्म मानिँदैन। गृहस्थीले नगरी नहुनुपर्ने कर्म हो त्यो, गर्नै पर्दछ अनिवार्य। स्नान गर्नै पर्दछ, तिलक धारण गर्नै पर्दछ, सन्ध्यावन्दन गर्नै पर्दछ, भगवानको सेवा घरमा दिनानुदिन गर्नुपर्दछ, बस आएका अतिथिको सेवा सम्मान गर्नुपर्दछ। धन्य गृहस्थाश्रम, त्यो गृहस्थाश्रम धन्य हो। त्यहाँ धार्मिक लक्षणहरू देखा पर्दछ। हामीले कहाँ त्यत्रो ठुलो धर्म कर्म गर्न सकेका छौँ, हामी कहाँ जान्दछौँ? जबसम्म हामी सच्चा ज्ञानले परिपूर्णको हुँदैनौँ र वास्तविक ज्ञान पाउँदैनौँ, मन्त्र तत्त्व ज्ञान जबसम्म पाउँदैनौँ तबसम्म हामीले धार्मिक आस्थाले परिपूर्ण भएको जीवन निर्वाह गर्नै सक्दैनौँ। त्यसैले गर्दाखेरि धर्म कर्म गर्नका निम्ति त ती ऋषि महर्षिहरूका श्रीचरणमा एकदम शरणागत हुनुपर्दछ, प्रपन्न हुनुपर्दछ। मानौँ त्यो बिरालाले बिलाएको बिरालाको बच्चो कसरी बोक्छ, काहीँ छोड्दैन होइन, कप्प टोक्छ, तर नदुखाइकन टोक्छ र बोकेर हिँड्छ। अनि बाँदरले चाहिँ के गर्छ, बाँदरको आफ्नो बाबुआमा हिँड्न आँट्यो भनेपछि गएर खप्पसँगले अँगालो मार्छ अथवा काखीमा गएर पस्छ र त्यहाँदेखि ऊ सुरक्षा माग्छ। त्यस्तै प्रकारले पहिला चाहिँ बाँदरको बच्चो जस्तो भएर जानुपर्छ भगवान्सँग, भगवान् मलाई बोकेर लगिदिनुहोस् है भनेर। जब चिन्नुहुन्छ अनि त्यहाँदेखि बिरालाले बोके जस्तो गरेर आफै बोकेर लानुहुन्छ भन्नुपर्छ, यो मेरो सुरक्षा गर्ने जीव हो, यसलाई म लान्छु भनेर। तर आफू पहिला चाहिँ जानुपर्दछ, भगवान्का शरणमा पर्नुपर्दछ, पछि फेरि पक्रेपछि छोड्नुहुन्न, निश्चिन्त रहे हुन्छ। अहं भक्त पराधीनम भन्नुहुन्छ, भक्तले मलाई जहाँ जे गर भन्छ म त्यही गर्छु, अरूको कुरै सुन्दिनँ भन्नुहुन्छ भगवान्। भगवान्को धारणा जनयत्यस वैराग्यम ज्ञानं च यदैतुकम। धर्म त्यो जुन धर्म कर्मले वैराग्यता उब्रियोस्, ज्ञान भाव आओस्, अनि त्यो ज्ञान र वैराग्यता पूर्वक गरिएका भक्तिपरक कर्म चाहिँ त्यहाँ धर्मका लक्षणहरू देखा पर्ने कर्महरू हुन्छ, त्यो धर्म हो। अब ज्ञान पनि छैन, वैराग्य पनि छैन, भक्ति भावना पनि छैन, अनि नित्य गरिरहेका कर्मलाई चाहिँ धर्म मान्ने हो भनेदेखि चाहिँ त्यसले फेरि ते तुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्य लोके विसन्ति। दिनबिचे स्नान सन्ध्या गरेर भगवानको सेवा पूजा गरेर यदि बस्ने हो गृहस्थ जीवन भने त्यो स्वर्गका लागि हुन्छ, तुच्छ सुख पाइन्छ अलिकति, अनि माथिबाट फेरि घुर्चिदिन्छन् यही लोकमा। अनि यी जन्म मरणका क्रममा फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। यी सङ्केतहरू छन् हाम्रा दिव्य ग्रन्थहरूका। त्यसैले गर्दाखेरि साधारण कर्मलाई नै धर्म मानेर यदि गृहस्थ जीवन निर्वाह गर्ने हो भने त्यहाँ त्यो सुख पाइँदैन जुन सुख सच्चा ज्ञानले परिपूर्ण भएपछि मात्र पाइन्छ। धर्म सुनिश्चित पुंसां विश्वक्सेन कथा सुय नोत्पादयति रतिं श्रम एवै केवलम। भगवानसँग नजिकको नाता गाँसेर चिनजान भएन भगवानसँग, राम्ररी यी भगवान यस्ता प्रकारको शक्तिले युक्त भएका हुन् भनेर भगवानसँग जबसम्म चिनजान हुँदैन र लहै लहैमा मात्रै दुःख गरिन्छ भने त्यो दुःखको फल दुःखै मात्रै हुन्छ, सुख हुँदैन। चिनेरै गर्नुपर्छ। यी विश्वक्सेन भगवान हुन्, यी गणनायक हुन्, यिनलाई पूजा गर्यो यो सुख पाइन्छ। यी साम्बत सदाशिवको पूजा गरे यो सुख पाइन्छ, देवीको पूजा गरे यो सुख पाइन्छ, सरस्वतीको आराधना गरे यो सुख पाइन्छ, भगवान लक्ष्मीनारायणको आराधना गरे यो सुख पाइन्छ, राधा कृष्णको आराधना गरे यो सुख पाइन्छ भन्ने कुरो थाहा पाएर अनि तिथि कर्म गरियो भनेदेखि बस त्यो अवस्थाको सुख ऐश्वर्य भोग्न पाइन्छ। तस्मात् एकेन मनसा भगवान सात्वतां पति, प्राणीका एकमात्र मालिक परब्रह्म परमात्मालाई एकाग्र भावनाले उहाँका गुणानुवाद श्रोतव्य सुन्नुपर्दछ।
कीर्तव्यस्य आफूले सुनेको कुरालाई गाउन प्रयास गर्नुपर्दछ। हरे राम हरे कृष्ण भन्ने। अनि ध्येयस्य एकान्तमा बसेर ध्यान गर्नुपर्दछ। पूज्यस्य पूजा पनि गर्नुपर्दछ त्यही मन्त्रले नित्यदा, एक दिन होइन दिनैपछि, त मात्र त्यहाँ भक्तिका लक्षणहरू केही देखा पर्दछ। पुण्यतीर्थ निसेवनात् विप्राचरण पुण्यतीर्थ निसेवनात् यस्ता प्रमाण छ। दिनानुदिन त्यस्ता गुरुका श्रीचरणका राजरे श्रीचरणका दिव्य चरणोदकले श्रीपाद तीर्थले व्यक्तिका आत्माको एउटा शुद्धिकरण हुन्छ। हृदयस्थ भद्राणी विधुनोति सुरक्षिता, हृदयका ती दोषहरू सबै धोइन्छन्, निर्मल हुन्छ हृदय र अनन्त सुख ऐश्वर्यको भागीदारी बन्दछ। राजसी भाव, सात्विकी भाव, तामसी भावहरू सबै जान्छन् त्यहाँ। अनौठो प्रकारको त्यस्तो शुद्धताले परिपूर्ण भएको अनन्य भक्तिभावले युक्त भएको व्यक्ति बन्दछ। मनका गाँठाहरू सबै फुक्छन् के। हृदय भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चासि कर्माणि दृष्ट इवात्मनीश्वर। म को होला, अब म के हुन्छु होला, म कहाँ जान्छु होला भन्ने खालका जुन ठुला ठुला प्रश्नहरू आफ्नो अगाडि आउँछन्, ती प्रश्नहरू आफै समाधान हुन्छन्। म यो मानव हुँ, मैले गर्ने कर्म यो हो, अब म मोक्ष गतिका लागि मैले यस्ता प्रकारको उपाय रच्नुपर्छ भन्ने खालका भावहरू स्वतः सृजना हुन्छन्। यही जानकारी गराउनुहुन्छ सनकादि मुनिन्द्रहरूलाई, शौनकादि मुनिन्द्रहरूलाई सुत स्वामी। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिन् अथ नारायण कला शान्ता भजन्ति ह्यनसूयव। यदि घोर रूपलाई स्वीकार गर्नु छ भने, डरलाग्दो भूत प्रेत पिशाच आदिका रूपलाई स्वीकार गर्नु छ भनेदेखि भूतानि यान्ति भूतेज्या, जसले जसको सेवा जसरी गर्दछ त्यसले त्यही नै रूपलाई स्वीकार गर्दछ मरणोपरान्त भन्ने छ। घोर रूपान हित्वा भूतपतिन हित्वा भनेछ, भूतका मालिकहरूलाई छोडेर, त्यस्ता डरलाग्दा रूपको आराधना गर्न छोडेर नारायण कला शान्ता भजन्ती हि अनसूयव, चाहना रहित भएर यदि त्यस्ता प्यारा राम्रा भगवानलाई शरण परेर यदि भजन गर्दछ, चिन्तन गर्दछ, मनन गर्दछ भनेदेखि त्यसले आत्मामा शान्ति पाउँछ र अन्तमा गएर पनि अनन्त सुख ऐश्वर्यको भागीदारी बन्दछ। भगवान नारायण वेद हुनुहुन्छ, यज्ञ हुनुहुन्छ, योग हुनुहुन्छ, क्रिया हुनुहुन्छ, ज्ञान हुनुहुन्छ, तपस्या हुनुहुन्छ, धर्म हुनुहुन्छ, गति हुनुहुन्छ। वासुदेव परो धर्मो वासुदेव परा गति। यस्तो छ, वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परा गति। यी सङ्केतहरू हुन् भगवानका, यस्ता दिव्य रूपहरू छन्। यस्ता परब्रह्म परमात्मालाई पटक्कै कहिले पनि नबिर्सौँ। भगवानका ती गुणहरू बाँड्नका लागि, आफ्नो परिचय लोकमा वितरण गर्नका लागि भगवानले धेरै प्रकारका रूपहरू धारण गर्नुहुन्छ। लीला अवतारानुरतो देवतिर्यङ नरादिषु, मानिसलाई सम्झाउनका लागि, बुझाउनका लागि भगवान जुन जुन अवस्थामा जहाँ जतिखेर जस्तो रूपमा बोलाउँछन् प्रजाले, त्यही अवस्थामा त्यहाँ गएर अनि धर्मको व्याख्यान गर्नुहुन्छ। देवताका रूपमा पनि आउनुहुन्छ, तिर्यक पशु पक्षीका रूपमा पनि आउनुहुन्छ, अनि मनुष्यका रूपमा पनि आउनुहुन्छ। र जसले जहाँ जे खोज्छ त्यसलाई त्यहीँ त्यही पुरा गरिदिनुहुन्छ। मानव माछो भएर पनि आउनुभयो मत्स्य अवतार भगवान, कच्छप अवतार भएर पनि आउनुभयो भगवान, वराह अवतार भएर पनि भगवान नै आउनुभयो। अरू सर्वसाधारण मानवका रूपमा वामन भएर राम परशुराम आदि भएर आउनुभयो, ऋषि महर्षिहरूका रूपमा ऋषभदेव वेदव्यास मुनि आदि भएर आउनुभयो, सनकादि मुनिन्द्रहरू नारद आदि गरेका ऋषिहरू भएर आउनुभयो। यी भगवानका 24 अवतारका अंशकला रूप हुन्, जसमा आएर भगवानले धर्मको संस्थापन गर्दै सारा प्रजाहरूलाई मोक्ष गतिका लागि विनम्र बिन्ती गर्नुभयो। यी सङ्केतहरू थिए भगवानका, जसमध्येमा 24 अवतार मध्येमा भगवानका अरू अवतारहरू 22 अवतारहरू त अंश अवतार हुन्। पूर्ण अवतारमा पनि भगवान रामका रूपमा आउनुभयो र कृष्णका रूपमा पनि आउनुभएको छ। यी चाहिँ पूर्ण अवतार हुन्। पूर्ण अवतार कस्ता हुन् भनेदेखि जन्मेदेखि लगेर धेरै समयसम्म यही लोकमा बसेर धेरै प्रकारका कर्महरू गरिदिएर ती शरणमा पर्न नचाहने जीवहरूको उद्धार गर्दै शरणमा पर्नुहुने ऋषि महर्षिहरू भक्तजनहरूको सुरक्षा गर्दै, यज्ञको सुरक्षा, वैदिक धर्मग्रन्थको सुरक्षा, अन्न बीजहरूको सुरक्षा गर्दै आफ्नो अवतारको जुन प्रयोजन हो त्यो पुरा गरेर फेरि स्वधाम प्रस्थान गर्नुहुन्छ। यस्ता भगवानलाई पूर्ण अवतार भनिन्छ, जसमा चाहिँ राम र भगवान श्रीकृष्णलाई स्वीकार गरिन्छ। अरू भगवानका अंश अवतार कस्ता छन् भने एकछिनमा आउनुहुन्छ, काम सिद्ध्याएर जाइहाल्नुहुन्छ। वामन भगवान आउनुभयो, यहाँ बलिसँग 3 पाउ पृथ्वी माग्नुभयो, इन्द्रलाई दिनुभयो, बलिलाई स्वर्ग जाऊ पाताल बस भनिदिनु भयो, काम सिद्ध्याएपछि तत्रैव अन्तर्दधीयत, त्यही अन्तर्धान हुनुभयो। त्यसरी नै वराहनाथ आउनुभयो, हिरण्यक्षको उद्धार गर्नु, पृथ्वीलाई व्यवस्थित गरिदिनु भयो, त्यहीँ हराइदिनु भयो। यसरी नरसिंहनाथ आउनुभयो, प्रहलादजीको उद्धार गर्नुभयो, हिरण्यकश्यपलाई ठिकठाक पारिदिनु भयो, धर्मको संस्थापन गर्नुभयो, फेरि त्यहीँ हराउनु भयो। तत्काल क्षणिक अवतारहरू छन् भगवानका कतिवटा भने कतिवटा चाहिँ पूर्ण अवतारहरू छन्, जसमध्येमा भगवानले प्रथमम कौमारम सर्गमास्थित सनक सनन्दन सनातन सनत कुमारका रूपमा अवतार धारण गर्नुभयो र अखण्ड ब्रह्मचर्य व्रतलाई पालन गर्ने भनेर बद्रीनारायणमा बसेर ब्रह्मचारी बन्नुभयो। दोस्रो अवतार सौकरम रूपम यहाँ वराह रूपमा अवतारित हुनुभयो, आफ्नो कार्य सिद्ध्याएर जानुभयो। तेस्रो रूपमा नारद भएर आउनुभयो, आफ्नो कार्य सिद्ध्याएर जानुभयो। नरनारायण भएर आउनुभयो धर्म संस्थापनका लागि, योगाभ्यास गराउनका लागि। कपिल मुनि आउनुभयो साङ्ख्य योग वितरण गर्नका निम्ति। यहाँ षष्ठे अत्रेरपत्यत्वम छैटौँ अवतार ऋषि महर्षिहरूका अवतारको रूपमा अवतारित हुनुभयो। दत्तात्रेय आदि गरेका ऋषि महर्षिहरू आउनुभयो। साथै यज्ञ अवतार आउनुभयो सातौँ रूपमा। आठौँ रूपमा उरुक्रम ऋषभदेव भएर आउनुभयो। नौँ रूपमा राजा पृथु भएर आउनुभयो र नियम कानुनको व्यवस्था बनाइदिनु भएर जानुभयो। दसौँ रूपमा मत्स्य अवतार आउनुभयो। ब्रह्मकल्पमा आएर नित्य प्रलयका अवस्थामा वेदको सुरक्षा, औषधि।